हालेलुया, हालेलुया। सर्वोच्च मेरा अब्बा पिता, म हजुरलाई धन्यवाद दिँदै हजुरको वेदीमा आउनेछु प्रभु। स्वर्ग हजुर सिंहासन, पृथ्वीको हजुर पावदान पावदानमा दण्डवत गर्दछु प्रभु। मेरो कमजोरी, मेरो भुलहरू धेरै छन्, मलाई क्षमा गर्नुहोस् र मण्डली परिवारले गरेका पापहरू, सारा संसारले गरेका पापहरू, हरेक जातिले गरेका पापहरू, मानिस जातिले गरेका पापहरू प्रभु माफी गर्नु चाहिँ बिन्ती प्रार्थना गर्दछु प्रभु। र बिहानीमा हजुरको जीवित वचन पढ्न, सुन्न, सुनाउन, बुझ्न, बुझाउन पवित्र आत्माको प्रेरणा मिलेको होस्। पवित्र आत्माले मध्यस्थताकर्ता हुनुभएको छ येशू। र आजको वचनले म लगाई सारा संसारभरि नै जतिले लाइभ हेर्नुहुन्छ, भिडियो हेर्नुहुन्छ, यो वचन सुन्नुहुन्छ, हामी हरेकको जीवनमा नै एकदमै आशिषमय हुन सकेको होस्, शान्तिमय हुन सकेको होस् प्रभु। र जीवनतिर डोराओस् बिन्ती गरी प्रार्थना गर्छु प्रभु। धन्यवाद छ यो वचनमा सेवालाई हजुर शरणमा राख्दै आशिष अनि अगुवाई पनि माग्छु, हजुरको उपस्थिति माग्दछु जिउँदै येशूकै नाममा, आमेन। ताली बजाएर परमेश्वरलाई धन्यवाद। हालेलुया, हालेलुया। अनि सारा संसारभरि रहनुभएका प्रभुका जनहरू, आदरणीय मण्डली परिवारलाई म धेरै धन्यवाद दिँदै ख्रीष्टको पवित्र नाउँमा जय मसीह छ। अनि बिहानै 6 बजी नै म किन लाइभमा भन्दा 4 बजी उठेर प्रार्थनामा, सङ्गतिमा, आराधनामा है, भर्खर सकियो सङ्गति, दिवसिङ सङ्गति 6 बजे। अनि फेरि लाइभमा आइहालेको, किन अहिले शीतल भइरहेको छ, अहिले घाम झुल्केको छैन, शीतल भएको छ। भरे घाम झुल्केपछि यस्तो गर्मी हुन्छ कि खल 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 पसिना आएर हो, लालाक लुलुक जिउने हुन्छ हो। परमेश्वरलाई धेरै धन्यवाद। र फेरि दिउँसो फेरि सङ्गति सेवा पनि जानु छ, त्यसले गर्दाखेरि आज बिहानै म लाइभमा आउन पाएँ, परमेश्वरलाई धन्यवाद होस्। र जति पनि लाइभमा आउँदै हुनुहुन्छ प्रभुको दासहरू दासीहरू, ताली बजाएर स्वागत छ प्रभुको भवनमा, परमेश्वर उपस्थितिमा। हामी यो बिहानीमा हामी सबैजना मिलेर परमेश्वर वचन हामी सुन्नेछौँ, पढ्नेछौँ अनि हामी ज्ञानी बन्नेछौँ। आमेन। परमेश्वरलाई धन्यवाद होस्। र आजको वचनको हेडिङ चाहिँ, शीर्षक चाहिँ हामीले पाप गर्नु हुँदैन। आमेन। अथवा मैले पाप गर्नु हुँदैन। आजको वचनको शीर्षक मैले पाप गर्नु हुँदैन, हैन। जति पाप गर्ने गरे, प्रभु नपाउँदाखेरि गरे, अब हामी प्रभुमा आइसकेपछि अथवा मैले पाप गर्नु हुँदैन। आमेन। अब मैले पाप गर्नु हुँदैन, हैन। फेरि मैले पाप गर्नु सुरु गरेँ भने फेरि मेरो जीवन पहिलाको भन्दा पनि अझ हालत खराब हुन्छ, हैन। त्यो एकदम कन्सेप्टमा हुनुपर्छ हाम्रो, एकदम दिमागमा हुनुपर्दो रहेछ हाम्रो कि। किनकि 61 जिल्ला गएर प्रभुको जनहरूको जीवन हेर्दा, मण्डली हेर्दा मेरो एकदमै हृदय विचलित हुन्छ कि, मेरो दिमाग एकदमै विचलित हुन्छ कि, हैन। किन फेरि फेरि पाप गरेको कारणले गर्दाखेरि, हैन। फेरि मैले पाप गरेको कारणले गर्दाखेरि मेरो जीवन के हुन्छ, हताश हुन्छ। मेरो जीवन के हुन्छ, एकदमै आशिषमय जीवन हुँदैन, हैन। त्यसले गर्दाखेरि अब मैले फेरि पाप गर्नु हुँदैन, हो कि होइन? जब हामीले पाप गर्नु छोड्छौँ नि, अनि बल्ल हामी ख्रिस्ट जीवन हो, अनि बल्ल हामी आशिषी जीवन हो। मलाई लागेको कुरा है, हुन त तपाईँलाई कस्तो लाग्छ त्यो कुरा मलाई थाहा हुँदैन, तर मलाई लागेको कुरा नै म चाहिँ जहिले पनि भन्ने गर्छु, होइन। जे मलाई भित्र लाग्दछ र जे मलाई इच्छा लाग्दछ, जे मलाई मनपर्छ प्रभुको वचन, त्यो कुरा नै म जहिले पनि सेयर गरिरहेको हुन्छु। त्यसले गर्दा धेरैले भन्नुहुन्छ अरूले बोलेको वचन र मरियम आमाले बोलेको वचन आकाश पाताल नै फेर खान्छ अरे, आकाश पाताल नै फरक पर्छ अरे। हो, किनकि मलाई लागेको कुरा मात्रै म चाहिँ भन्ने गर्छु, होइन, र मैले भोगेको कुरा नै भन्ने गर्छु, र मलाई मनपर्ने मात्रै भन्ने गर्छु कि जुन वचनमा म छु त्यसमा मात्रै भन्ने गर्छु। म त वचनमा छुइनँ र वचन ममा हुनुहुन्न भने म त भन्न सक्दिनँ, होइन। त्यसले गर्दाखेरि पाप के नगर्नु है, गर्नु हुँदैन, होइन। मैले के गर्नु हुँदैन, पाप गर्नु हुँदैन। र आजको वचन चाहिँ यूहन्ना, पछाडिको 3 यूहन्नाको पहिलो यूहन्ना छ है, यूहन्ना। अनि यहाँ 2 लेखेको छ, मेरा साना बालकहरू तिमीहरू पाप नगर भनी म यी कुरा तिमीहरूलाई लेखिरहेको छु, तर कुनै मानिसले पाप गर्यो भने पनि पितासँग हाम्रो पक्षमा बोलिदिनु हुने एकजना हुनुहुन्छ, अर्थात् धार्मिक येशू ख्रीष्ट। आमेन, हालेलुया। हैन, त्यति पाप गर्यो बाइचान्स हामीले मिस्टेकली हामीले पाप गर्यौँ भने पनि को हुनुहुन्छ अरे, एकजना हाम्रो पक्षमा बोलिदिनु हुने हाम्रो प्रभु येशू हुनुहुन्छ अरे, हैन। र त्यसले गर्दाखेरि हामीले फेरि पाप गर्नु हुँदैन। अब हामीले के गर्नुपर्छ? असल जीवन जिउनुपर्छ। हामीले कसरी जिउनुपर्छ? आज्ञाकारी जीवन जिउनुपर्छ, हैन? उहाँको आज्ञामा रहनु पर्दछ। एउटा सानो बालक जस्तो भएर एउटा नजान्ने नबुझ्ने सानो बालक जस्तो भएर चाहिँ हैन, परमेश्वर वचनले कता लाँदछ त्यतै जाने हैन। बालकहरूलाई हामी ठुलो मान्छेले कसरी यता जाउँ भन्दा उतै जाने, यता जाउँ उता जाउँ, यो खाऊ भन्दा यही खाने हैन, यो लुगा लगाऊ भन्दा त्यही लुगा लगाउने हुन्छ नि बालकहरू हैन, बालबच्चा पनि। त्यसरी नै परमेश्वरको वचनले पनि हामीलाई, चाहे मेरो शरीर वृद्ध भइसक्यो अरे, म 60 पुग्ने बेला भयो, म वृद्ध स्त्री अरे, तर परमेश्वर वचनमा लाग्नु, परमेश्वर वचनले भनेको कुरा मान्नु पनि मेरो बालक जस्तै हो हैन। प्रार्थना गर भन्दा गरिहाल्ने, आराधना गर्ने आराधना गर्ने, उपवास बस्न उपवास बस्ने, बाइबल पढ भन्दा बाइबल पढ्ने हैन, दिने कुरा दे भन्दा दिने, सुसमाचार सुनाउनु फलाना ठाउँमा जा भने गइहाल्ने, उहाँ बिमारले प्रार्थना गर्न जानु भने गइहाल्ने, त्यो चाहिँ एउटा बालक जस्तो हैन। जे परमेश्वर वचनले हामीलाई अराउनुहुन्छ त्यो काम गर्नु चाहिँ एउटा बालक जस्तो हो हैन। हामी वृद्ध भए पनि, हाम्रो शरीर वृद्ध भए पनि हामी चाहिँ बालक जस्तै, एउटा केही नजान्ने, एउटा केही नबुझ्ने बालक जस्तै पवित्र आत्माको अगुवाईले उहाँले हामीलाई अराउनु भएको काम गर्नु चाहिँ ठिक कुरा हो, मलाई लाग्छ हो, ठिक कुरा हो। किनकि त्यसलाई चाहिँ के भन्छ, त्यो मान्छे बालक हो, बालक, किनकि उसले जान्दैन, पवित्र आत्माले अराउनुहुन्छ हैन, अनि त्यो सिकाउनुहुन्छ हो, त्यो सिक्नु चाहिँ एउटा हामी बालक जस्तो हैन। त्यो बालक जस्तो भएर चाहिँ आज हामी परमेश्वरलाई उचाल्नुपर्छ भन्छ बाइबलले पनि हैन। र मान्छेले पाप गर्यो भने पनि, तर के गर्छ भने मान्छेले यदि पाप गरिहाल्यो भने पनि पितासँग हाम्रो पक्षमा बोलिदिनु हुने एकजना को हुनुहुन्छ, न्यायाधीशका महान्यायाधीश हाम्रो येशू ख्रीष्ट हुनुहुन्छ। आमेन हो। उहाँले क्षमा मागिदिनुहुन्छ, उहाँले प्रार्थना गरिदिनुहुन्छ। तर हामीले उहाँले माफ मागिदिनुहुन्छ अथवा अन्तर्विन्ती प्रार्थना गरिदिनुहुन्छ येशूले पितासँग, अनि माफ पाइन्छ भनेर पटक पटक काम पाप गर्नु हुँदैन। एक होला, दुई होला, तीन चार होला, त्यहाँ उता पाप क्षमा हुँदैन हैन। पटक पटक चाहिँ गर्नु चाहिँ महापाप हो जस्तो लाग्छ मलाई चाहिँ। अस्ति तल 32मा त्यो जग्गामा अब 10 वर्ष भएर 12 वर्ष भयो त्यो जग्गा किनेर राखेको मैले, त्यहाँ जानु कति भ्याउँदिनँ पनि थिएँ, सेवामा व्यस्त बिजी होइन। त्यहाँ कसैले त्यहाँ धान लगाएर खानु भनेर दिएको थियो, त्यति हामीलाई धानहरू ल्याइदिन्थ्यो धान पाकेको बेलामा, अनि अलिअलि हामीलाई ल्याइदिनुहुन्थ्यो होइन। अनि हिउँदे बाली तोरी जति फलाए पनि, आलुहरू फलाए जे फलाए पनि हामी खोज्दैन पनि, हामी माग्दैन पनि होइन। उहाँले सबै खाने हो, उहाँले सबै गर्ने हो होइन। तर अस्ति चाहिँ त्यो जुन त्यो जग्गालाई दिएको व्यक्तिले चाहिँ अर्कै मान्छेलाई दिनुभएछ होइन। यो आलु रोपी खानु, प्याज लसुन बनाई खानु, रोपी खानु भनेर अर्कै व्यक्तिलाई दिनुभएछ। म त्यहाँ गएँ अनि हो आलु लसुन प्याज त राम्रो पो भएको रहेछ, यो भाइहरूले राम्रो रोप्नु भएछ भने त्यहाँ भने मैले कसैलाई। अनि कसैले मलाई भन्यो उसले गरेको छैन, उसले त अर्कै मान्छेलाई जग्गा दिएको छ भनेर भन्नुभयो होइन। मलाई भित्र रिस उठेर आयो, मलाई चित्त पनि दुख्यो। जग्गा त लाखौँ लाख खर्च गरेर किन्ने यो जग्गा म, तर किन ऊ मालिक पल्टेको होइन, ऊ किन जान्ने भएको, ऊ बाठो भएर अर्कालाई किन यो मेरो जग्गा दियो गरी खानु भनेर, आलु रोपी खानु होइन, लसुन प्याज रोपेर खानु भनेर किन ऊ मालिक पल्टेको, उसले किन मेरो जग्गा अर्कालाई दिएको। मलाई भित्र रिस उठेर आयो, चित्तमा दुख्यो, तर मैले के पनि भनिनँ होइन, चुपचाप बसेँ, चुपचाप बसेँ। अनि फेरि अस्ति म बिहानै गएँ, 6 बजेतिरतिर गएँ। अनि मैले भने अब जग्गा नलिनु दाइ तपाईँहरू, म जग्गामा आफै आफै कमाउँछु भन्दै मैले त्यो जग्गा छुट्याएँ होइन। अनि त्यो जग्गा छुट्याएर यतापट्टि अर्को बहिनीलाई मैले दिएँ। अनि अब यो जग्गा गर्नु, यहाँ त्यहाँको नियम कानुन, जग्गा कमाउने मान्छे नियम हुन्छ, कानुन हुन्छ है। मलाई थाहा छ, म 2.5-3 बिघा खेती गरेको मान्छे हो, म 20-30 वर्ष मैले खेती नै गरेको मान्छे हो, म पशुपन्छी पालेकै मान्छे हो, म 60, 80, 90 वटा हाँसहरू पालेकै मान्छे हो, म 7वटा पोथीसँग पालेको मान्छे म, खेती किसान सबै मलाई थाहा छ कि। तर अहिले प्रभुमा आएर मात्रै मैले नगरेको र बिर्सेको भन्ने कुराहरू होइन, मैले त्यही कुराहरू भनेँ। मलाई सबै नियम थाहा छ होइन, खेती किसान कसरी गर्नु त्यो पनि मलाई थाहा छ, तर म आज 20 वर्ष 25 वर्ष भयो नगरेको होइन। तर अब चाहिँ जग्गा पाउनु म गर्छु नि दिदी, यो जग्गा त मेरो आँगनमा छ, मैले गरिराखेको किन तपाईँले नदिनु भएको मलाई भनेर भन्नुभयो। तपाईँलाई कसले दियो जग्गा तपाईँलाई यो खेती गर्नुलाई, यो लसुन प्याज हाल्नु आलु भन्नु तपाईँलाई कसले भन्नु? मैले भनेको थिएँ होइन, म ऊ दाजुसँग मागेको, एक त दाई यो जग्गाको धनी हो होइन, यो जग्गाको धनी त दाई हो, कसलाई माग्नुपर्ने, कसलाई भन्नुपर्ने होइन भनेर भन्नुभयो। यहाँ मेरो कुखुरा बस्तुले खाइदिन्छ अरे, खाओस्, खान त खाओस्, एकपल्ट खाओस्, दुईपल्ट, तिन चारपल्ट खाओस्, तर पटक पटक भयो भने चाहिँ म तपाईँलाई मुद्दा हालिदिन्छु भनिदिएँ मैले होइन। पटक पटक यहाँ हानि नोक्सानी भयो भने, अन्न पानी हानि नोक्सानी भयो भने म तपाईँलाई कारबाही गर्छु भनिदिएँ होइन। हो नि, पटक पटक हामीले जे पनि पाप गर्नु हुँदैन के।
एकपल्ट दुईपल्ट हुन्छ, छरमा छिमेकीमा हुन्छ नि, तर पटक पटक गर्नु चाहिँ महापाप हो के। त्यो मलाई मन पर्दैन। समझदारी मनपर्छ, इमान्दारी मनपर्छ, होइन? इमान्दारी भएर एकदमै काम गरेको मलाई मनपर्छ। म पनि त्यसै इमान्दारी हुन चाहन्छु, सकेसम्म इमान्दारी हुन चाहन्छु, होइन? बदमास, झुटो कुरा बोल्ने, त्यो फसाउने, त्यस्तो मलाई एकदम मन पर्दैन। बाइबलले भन्छ नि, अर्कालाई फसाउँछु भने आफै फस्छ भन्छ बाइबलले के। त्यसलाई फसाउँछु भनेर सोचिन्छ नि, तर आफै फसिरहेको हुन्छ, आफू त पापमा डुबिरहेको हुन्छ, थाहै हुँदैन। त्यो होइन। त्यस्तो म हिन्दू त्यो सानो बच्चादेखि त्यो कुरा मलाई त्यो व्यवहार एकदमै मन पर्दैन क्या, एकदमै मन पर्दैन। म त्यो बहिनीलाई त्यही भनिदिएँ, मलाई मन पर्दैन। तपाईँले मसँग भन्नुपर्ने थियो, म जग्गा धानी हो, होइन? लाखौँ लाख खर्च गरेर जग्गा किन्ने म हो, त्यो दाइले किनेको हो, होइन? उसले 1 वर्ष 2 वर्ष खेती गर भन्दैमा के त्यो जग्गाको मालिक पल्टिन सक्छ उसले, होइन? मलाई त्यसैमा मलाई चित्त बुझेन। मान्छे बोल्नुपर्छ, होइन? को हो के छ बुझ्नुपर्छ। एउटा नियम हुन्छ, कानुन जे पनि कानुन हुन्छ कि नियम हुन्छ, त्यो नियममा चलेन भने, त्यो नियम विपरीत भयो भने एकदम पाप हो, होइन? र हामी पनि आज क्रिस्चियनहरू हो, हामी विश्वासीहरू हो, र आज हामीले बाइबल अनुसार हिँडेन भने पाप हो के मलाई लाग्छ। सराप पर्छ के हाम्रो जीवनमा, परिवारमा मलाई सराप पर्छ के, देशमा सराप पर्छ के मलाई लाग्छ नि। त्यसले गर्दाखेरि बाइबलको विधि र विधान र नियममा चाहिँ हामी चल्ने एकदम असल छ। के जस्तो हुनु अरे, हामी बालक जस्तो हुनु अरे, होइन? त्यहाँबाट अनि उहाँले त्यसरी भन्नुभयो, यहाँ मेरो छिमेकीमा पनि हामी यहाँ आएको 8 वर्ष भयो, अस्ति 7 र अब 8 वर्ष हुन्छ। यहाँ हामी आएदेखि हामीले खेतीपाती यहाँ लाएको खाएको खाइ छिमेकी गाईले, वस्तुले, बाख्राले यहाँ छेउमा आएर ठोकिदिने, अनि मकै खाइदिने, अनि के तरकारी लाएको तरकारी खाइदिने, 200-150 को तरकारीको बिउहरू लिएर आयो रोप्यो, एउटै नहुने, त्यही बाख्राले दिशा गर्ने गरी खाएर जाने, होइन? हामी चाहिँ सङ्गति अब चर्च टाढो थियो, हामी बिहान हिँडेको बेलुका मात्रै आउने घरमा, होइन? जुन जुन शनिबारको दिन र जुन हामी सेवामा कहाँ कहाँ जान्छौँ त्यो दिन नै सबै यहाँ त्यसरी हानि नोक्सानी गर्यो। कतिचोटि हानि नोक्सानी गर्यो नि, मैले भनिनँ, सहेरै बसेँ, सहेर बसेँ। यसरी राम्रो तपाईँको बाख्रा गाईहरू राम्रो बाँधेर राख्नु किन छोड्नु मात्रै मैले भनेँ, तर धेरैचोटि पटक पटक भएको कारण चाहिँ एक दिन चाहिँ मैले भनेँ, होइन? अब फेरि फेरि पनि धेरैचोटि यहाँ हाम्रो हानि नोक्सानी गरेको छ तपाईँको वस्तु भाउले, अब फेरि पनि हानि भयो भने चाहिँ तपाईँले जरिमाना तिर्नुपर्छ है मैले भनिदिएँ नि। अनि तर पनि टेरेन, र पनि त्यस्तै भइरहेको, तर ती वस्तुहरू सबै मरेर गयो, अहिले छैन। त्यो माउ बाख्रा दुई दुईवटा बच्चा पाउने, त्यत्रो बच्चा पाउनेहरू खोरभित्र नै कुकुरले आएर खाइदियो, हेर्नु त। किनकि पाप होइन, पाप पटक पटक मान्छे हानि गर्नु हुँदैन, व्यक्तिको हानि गरिदिनु हुँदैन, होइन? र प्रभुको आज्ञालाई हामी भङ्ग गर्नु हुँदैन। प्रभुको वचनलाई भङ्ग गर्ने हानि हो, आफ्नो जीवनलाई हानि हो, होइन? आफ्नो जीवन सुरक्षित हुँदैन मलाई लागेको कुरा है। मेरो जीवन सुरक्षा हुँदैन, मेरो जीवनमा हानि नोक्सानी कुराहरू आउँछ मलाई लाग्छ त्यसरी। जब प्रभुको वचनमा हिँडिनँ भने, म एउटा बालक जस्तो भइनँ भने, होइन, म अगुवाई भएर म हिँडिनँ भने म त्यस्तो हुन्छु जस्तो मलाई डर लाग्छ कि, होइन? त्यसले गर्दा आज भन्नुभयो यहाँ ख्रीष्ट येशू त हुनुहुन्छ हाम्रो निम्ति, उहाँले प्रार्थना गरिदिनु हुने र अन्तमिति गरिदिनु हुने, क्षमा दिनुहोस् पिता भन्नुहुने एकजना व्यक्ति हुनुहुन्छ। तर पटक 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 घरिघरि बाँचुन्जेल चाहिँ हामीले पाप गर्नु हुँदैन, होइन? हामी फर्किनुपर्छ। हिजो पनि प्रभु बोल्नुहुँदै थियो नि, होइन? पाप गर्नु ठुलो कुरो होइन, तर पाप गरेर पश्चाताप गरेर फर्किनु प्रभु त एकदम ठुलो कुरा हो, होइन? हिजो कतिजनाले मलाई भन्नुभयो आजको वचनले म आशिषमय भएँ, मेरो जीवन यस्तै थियो तर यस्तो र यसरी भयो भनेर धेरैजनाले फोन लाइभ वचन बन्द गर्नु बित्तिकै फोन आइहाल्यो, होइन? म आशिषित भएँ, मेरो जीवन यस्तै थियो, म पटक पटक पाप गर्थेँ, तर म जब पापबाट फर्किएँ, म अब गर्दिनँ प्रभु भने, मैले त्यो पाप मैले गरेँ, मैले अब गर्दिनँ भने, अनि मेरो जीवनमा आशिषै आशिष कुराहरू भएको छ आमा भन्नुहुँदै थियो कति आमा दिदीबहिनीले। धन्यवाद परमेश्वरलाई ताली बजाएर नि, हो नि त, हामी फर्किनु राम्रो कुरा छ। पाप गर्नु गरिहाल्छ हामी, स्त्री होस् चाहे पुरुष होस् चाहे हामी मानिस जो कोही नि छ नि, तर त्यो पाप गर्नु र त्यहाँबाट के गर्नु फर्किनु चाहिँ पर्छ है। जब त्यहाँ हामी फर्किँदैनौँ भने, त्यहीँ डुबिरहन्छौँ भने चाहिँ हाम्रो जीवनमा एकदमै तहस नै हुन्छ। धेरै तहस भएको जीवन मैले हेरेको छु, तर त्यस्तो नहोस्, हामी त्यस्तो फर्किनुपर्छ हामीले त्यहाँबाट, होइन? हामीले विभिन्न पापहरू हुन्छ, कुनै पाप मृत्युसम्म लाने पाप हुन्छ, कुनै पाप चाहिँ जीवन सम्म लाने हुन्छ, होइन? तर हामीले त्यो पापहरू गर्न छोड्न पर्दछ। हामी जति गरेँ मैले हिजोसम्म गरेँ, मैले आज गर्नु हुँदैन, मलाई त्यस्तो लाग्छ नि। हरेक दिन चाहिँ हामीले त्यो पाप नगर्नबाट हामी वञ्चित हुनुपर्छ। हामी असल कुरा गर्नमा खुसी हुनुपर्छ, पाप गर्नुको लागि हामी दुखी हुनुपर्छ, होइन? त्यसले गर्दा परमेश्वरलाई धेरै धन्यवाद होस्, हैन। र दुईले भनौँ, उहाँ हाम्रा पापका निम्ति प्रायश्चित हुनुहुन्छ र हाम्रा निम्ति मात्र होइन तर सारा संसारका पापका निम्ति पनि हो। आमेन, हालेलुया। को हुनुहुन्छ? हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ हाम्रो पापको निम्ति उहाँ के हुनुभएको छ? विजय हुनुभएको। आमेन। विजय, हाम्रो पापमाथि चाहिँ उहाँ विजय हुनुभएको व्यक्ति हुनुहुन्छ, होइन? आज त्यस्तो मान्छेलाई पछ्याउने मान्छेले कहिले पनि पाप गर्दैन कि। साँच्ची नै प्रभु येशूलाई पछ्याएर हिँड्ने, चोर्न हृदयले प्रभुलाई पछ्याउने मान्छे कहिले पाप गर्दैन, गर्न मन लाग्दैन, गर्न उसलाई डर लाग्छ, ऊ काम्न थाल्छ, होइन? बरु मर्न तयार हुन्छ तर पाप गर्न चाहिँ डराउँछ। किन? परमेश्वरको महिमा नहुने कुराहरू। म यही भन्छु प्रभुलाई, होइन? पाप गर्न जति गरियो नि त, होइन, अझै पनि गरिराख्ने त होइन नि। त ख्रिस्टी पनि होइन, त विश्वासी नै होइन, मलाई लाग्छ त विश्वासी नै होइन, होइन? तर हामीले पाप गर्न छोड्नु पर्दछ। जब हामी पाप गर्न छोड्छौँ, परमेश्वरलाई हामी खोज्छौँ भने निश्चय पनि हामी प्रायश्चित, होइन, प्रायश्चित भनेको चाहिँ विजय भएको, होइन? उहाँ विजय येशू हुनुहुन्छ, भण्डार हुनुहुन्छ। त्यो विजय उहाँले हाम्रो पापहरूमा भइसक्नु भएको भने हामी पनि, म पनि भएँ, अब यो पाप गर्न म पनि अब विजय भइसकेँ भनेर हामीले सोच्नुपर्छ। म विजय भएँ, म विजय हुन्छु, होइन, म पाप गर्दिनँ, म विजय हुन्छु भनेर चाहिँ हामीले धारणा राख्नु पर्यो, होइन? र 3मा भने, यदि हामीले उहाँका आज्ञाहरू पालना गर्यौँ भने यसैबाट हामी थाहा पाउन सक्छौँ कि हामी उहाँलाई चिन्दछौँ। आमेन, हालेलुया, हालेलुया, हालेलुया। ताली बजाएर परमेश्वरलाई स्तुति होस्। यदि हामीले उहाँका आज्ञा पालन गर्यौँ भने मात्रै के हुने रहेछौँ? हामी उहाँलाई चिन्दो रहेछौँ, होइन? उहाँ हाम्रो साथमा र उहाँ हाम्रो साथमा हुनुहुन्छ, होइन? तर हामी पापै गरिरहेको छौँ भने हामी उहाँलाई चिनेको छैनौँ। म विश्वासी त हो, म जयमसीह त भन्छु, वचन पनि प्रचार गर्छु, सत्तो गर्छु, तर म पटक पटक पाप नै गरिरहेको हुन्छु। परमेश्वरलाई महिमा नहुने कुरा मैले गरि नै राखेको हुन्छु, होइन? परमेश्वर वचनलाई मैले भङ्ग गरि नै राखेको हुन्छु, आज्ञालाई मैले भङ्ग गरि नै राखेको हुन्छु भने चाहिँ के हुँदो रहेछ त भने हामी चिनेका हुँदैनौँ। नामको मात्रै कामको नै, चिनेकै छैनौँ येशूलाई। साँच्ची नै चूर्ण हृदयले, साँच्ची नै सत्यता आत्माले चिनेको, येशूलाई चिनेको छ भने, मैले चिनेको छु भने, मैले अघि पनि भने नि, मैले पाप गर्न आउँदैन, मलाई पाप गर्न मलाई मन लाग्दैन। यदि पाप गर्न पुग्दैछु भने पनि मलाई डर लाग्छ, अबुई हो यो त पाप हो, हुँदैन यस्तो गर्नु, होइन? यो कुरा यस्तो हुँदैन, गलत हो, यो परमेश्वर महिमा हुँदैन, म नरकको भागीदारी हुन्छु भन्ने मलाई डर लाग्न थाल्छ नि त, हो कि होइन? त्यसले गर्दाखेरि आज के असल, के खराब, के पाप, के श्राप बाइबल नै पाइन्छ। कसैले भनिराख्नु पर्दैन यो कुरा पाप हो, यो कुरा असल हो भन्नै पर्दैन। बाइबल हामीसँग टोटल छ, हामी सँगसँगै छ बाइबल। बाइबल पढ्दै जाने, के असल के खराब यहीँ बाइबल छुट्याइदिनु भएको छ। असललाई लिएर यसुलाई पछ्याउने, खराब कुरालाई छोडेर यसुलाई पछ्याउने। आमेन। मलाई चाहिँ त्यस्तो लाग्छ है। त्यसले गर्दा हामीले बाइबल पनि धेरै अध्ययन गर्नुपर्ने कुराहरू हुन्छ है। मैले यसरी नै सिकेको, मैले चाहिँ रात दिन बाइबल अध्ययन गरेर नै प्रभुले मलाई सिकाउनु भयो, पवित्र आत्माले मलाई देखाउनु भयो कुराहरू। मेरो मुख दुख्यो, मेरो आँखा पोल्यो, होइन? रात बिताएँ बाइबल पढेरै, दिन बिताएँ बाइबल पढेरै, तर कति कुरा मैले बुझिनँ। सबै कुरा कहाँमा बुझेको छैन नि, बुझेको छैन। जति मलाई चाहिने, जति मेरो खोराक, जति मेरो पेट भरिन्छ नि खाना, त्यति नै दिनुभएको छ। आमेन। अपचो पनि होइन, नपुग्ने गरी पनि होइन, भोको हुने गरी तरिकाले पनि होइन। कति हामीलाई खाना रुच्छ त्यही रुचि अनुसार नै हामीलाई दिनुहुन्छ परमेश्वरले। आमेन है। उहाँको वचन होइन, त्यसले उहाँले हामीलाई तीर्थमा तुलाउनुहुन्छ। परमेश्वरलाई धेरै धन्यवाद हामी दिनुपर्दछ र हामी उहाँलाई चिनेका व्यक्तिहरूले हामीले पाप गर्नु हुँदैन। र मात्रै हाम्रो जीवनबाट पनि मान्छेले देखेर पनि चिन्छन् है होइन, हाम्रो स्वभावहरूमा होइन। र चारले भनौँ, जसले म उहाँलाई चिन्छु भन्दछ तर उहाँका आज्ञाहरू उल्लङ्घन गर्छन्। अघि नै मैले भनिसकेँ नि, यहाँ फेरि वचनमै आयो फेरि होइन। आज्ञाहरू उल्लङ्घन गर्छन् त्यो झुटो हो अरे। ला सुन्नुभयो, सुन्यौँ त हामीले होइन, त्यो झुटो हो र त्यसमा सत्य छैन अरे। ला हेर्नु त, अघि मैले भने नि, मैले चारको वचन एकदम हामीले सबैले बाइबल खोलेर हामी पढ्दै नै छौँ, हामी हेर्दै नै छौँ होइन। जसले म उहाँलाई चिन्छु भन्दछ अरे तर उहाँका आज्ञाहरू उल्लङ्घन गर्छ त्यो झुटो हो अरे। अनि त्यो झुटो शिक्षा, त्यो झुटो शिक्षा, मै झुटो भइरहेको हुन्छु। अनि मैले परमेश्वर वचन उल्लङ्घन गरिरहेको हुन्छु, अनि कसरी म साँचो शिक्षा भन्नु त? अनि कसरी म साँचो परमेश्वरलाई म पछाएको छु भन्नु त होइन?
दोष नला भन्छ बाइबलले। म चाहिँ कसैले दोष लाउँदिनँ, त्यो फल्ना झुट्टा, त्यो फल्ना यस्ता यस्ता म कहिले भन्न आउँदैन। जब म भन्दैछु म पनि त्यहीँ पढ्दैछु होइन। जब भन्दै गयो नि आफ्नो त्यहीँ गइँदो रहेछ नि त, त्यसले बाटो खन्दो रहेछ नि त होइन। त्यो झुट्टो है, मै झुट्टा छ यहाँ भन्नु पनि वचनले उल्लङ्घन गर्छ, पाप गरिरहन्छ, पटक पटक गरिरहन्छ, परमेश्वरलाई मन नपर्ने कुरा गरिरहेको हुन्छ, मैले होइन गरिरहेको हुन्छु, भनिरहेको हुन्छु, सोचिरहेको हुन्छु। अनि म अनि साँचो शिक्षा भएँ त, मैले साँचो शिक्षा पाएँ त, म सत्य परमेश्वरलाई पछाउँदैछु त? छैन नि। झुट्टा मै हालेँ नि, मै भइहालेँ नि, हामी नै पनि झुट्टा हो कि होइन? तर त्यस्ता परमेश्वर वचनलाई उल्लङ्घन गर्ने हाम्रो हृदय नहोस्, हाम्रो बोली नहोस्, हाम्रो खुवाइ लुवाइ नहोस्, आमेन। हाम्रो हिँडाइ नहोस्, म भन्छु नहोस्। म सकेसम्म कोसिस गर्दैछु, म सकेसम्म जिउन कोसिस गर्छु म होइन। सकेसम्म प्रभुको वचनलाई आज्ञालाई म पालन गर्न चाहन्छु म, आमेन है। सत्य नै हुँदैन अरे त्योसँग होइन। अनि सत्य नभएपछि हामीले जीवन पाउन सकिन्छ? म स्वर्ग जान्छु भनेर सोच्नु नसोचे पनि हुन्छ। 5मा, तर जसले उहाँको वचन पालन गर्छ त्यसमा परमेश्वरप्रतिको प्रेम साँच्ची नै सिद्ध भएको हुन्छ। हामी उहाँमा छौँ भन्ने कुरामा यसैबाट निश्चित हुन्छौँ अरे। आमेन हो त नि, मैले अघि पनि भने नि, परमेश्वरप्रतिको प्रेम जसले उहाँको आज्ञालाई पालन गर्दछ उहाँप्रति उहाँको प्रेम पनि उति नै हुन्छ, हो कि होइन? वचनलाई पालन गर्नु नै उहाँलाई प्रेम गर्नु हो, उहाँको वचनलाई उल्लङ्घन गर्नु नै उहाँलाई माया नगर्नु हो, प्रेम नगर्नु हो होइन। उहाँलाई प्रेम नगर्ने मान्छे के पाइँदैन? जीवन पाइँदैन, आशिष पाइँदैन, हो कि होइन? है, त्यसले गर्दा तर आजको हाम्रो जेनेरेसनको समयमा हामी आज्ञा पालन गर्न सकौँ। जतिले गर्नु हुँदैन ठिकै छ, होस्, त आज्ञा पालन नगर्नेहरूको जीवन हेरेर हामी जिउने होइन रहेछ क्या। आज्ञा पालन जिउने व्यक्तिको जीवन हेरेर हामी जिउनु पर्दो रहेछ। म चाहिँ यहाँ बाइबलमै हेरेँ, म संसारमा हेर्दिनँ, कोही हेर्दिनँ, मैले कोही पनि देख्दिनँ, भेट्दिनँ पनि होइन। तर बाइबलमा म हेर्छु होइन। एलियाको प्रार्थनाद्वारा म अगाडि बढेको, येशू ख्रीष्टको उपवासद्वारा म अगाडि बढेको, ख्रीष्ट येशूको उपवासबाट म एकदमै जागृति भएको, म एकदम जीवनमा वृद्धि भएको मलाई होइन, उत्साह मिलेको मलाई। संसार व्यक्तिसँग मलाई कुनै बेला मलाई उत्साह मिलेकै छैन होइन। त्यसो जागृति वृद्धि भएको पनि छँदै छैन होइन। तर बाइबल पढेँ, बाइबलमा असल व्यक्तिहरूको कुरा मानेर अथवा गरेर म धेरै उत्साहित भएँ होइन। मलाई धेरै जागो आयो, मलाई धेरै साहस मिल्यो यहोशूको पुस्तकबाट होइन। धेरै जति शब्दै पछि पढ्दै लाने बाइबल त्यति नै शक्ति मिल्छ, त्यति नै साहस मिल्छ, त्यति नै सामर्थ्य मिल्छ। मलाई यसरी मिल्यो त होइन, अरूलाई मिल्छ। त्यसले हामीले बाइबल पढ्नुपर्छ धेरै, उपवाससहित बाइबल पढ्नुपर्छ, पश्चातापसहित बाइबल पढ्नुपर्छ, अनि मात्रै हाम्रो जीवनमा सुधार आउँदो रहेछ। मेरो बाइबल दुईटा बाइबल मेरो थोत्रो भइसकेको छ, अर्को नयाँ बाइबल हो यो होइन। किनकि मेरो आँसुले मेरो राल सबै यो सिगान आँसु यहीँ झऱ्यो बाइबलमा, अनि सबै भिज्यो होइन। त्यसले गर्दाखेरि आँसु साथ बाइबल पढ्दा, प्रार्थना सहित उपवास सहित बाइबल पढ्दाखेरि प्रभुले हाम्रो हृदयलाई छुनुहुन्छ, एकदमै हाम्रो हृदयभित्र एकदमै छुनुहुन्छ। जब हृदयभित्र प्रभुको वचन जान्छ नि, अनि त्यो फोहोर कुरा सबै निस्केर जाने रहेछ क्या। क्लिनिङ के भन्छ, त्यो एउटा सेतो कपडालाई धुने एउटा हुन्छ नि तेजाब नि, त्यसरी नै होइन। सेतो कपडामा कुनै दाग लाग्यो भने एउटा तेजाब लगाएर एकछिन भिजाएर राख्यो भने कस्तो क्लिन हुन्छ नि, हो त्यस्तो नै परमेश्वर जीवित वचन एउटा तेजाब जस्तै हो। हाम्रो हृदयलाई, हाम्रो मनमस्तीलाई हामीलाई क्लिन गर्ने क्या, सफा गरिदिनु हुने क्या। यो परमेश्वरको वचन चाहिँ के हो? एउटा तेजाब, तेजाबको भाँडो भयो एउटा एक्जाम्पलको लागि। अनि हामी यहाँभित्र छिरेपछि अनि निस्किँदै गर्दा हामी के हुन्छौँ? क्लिन, पुरै सफा के। हामी त्यहाँ त्यो तेजाबमा सेतो लुगा कपडा एकछिन भिजाएर सट्ट निकाल्दा कस्तो सफा हुन्छ नि होइन। सेतो, कुनै पनि दाग कहीँ पनि हुँदैन। त्यो दाग थियो तर त्यो तेजाबले गर्दा अघि गयो, हटेको हुन्छ। त्यसरी आज पवित्र बाइबलले पनि, वचनले पनि हाम्रो जीवनमा भएको दागहरू, नराम्रो कुराहरू सबै सफा गरिदिनुहुन्छ, क्लिन गरिदिनुहुन्छ। आमेन होइन। आज उहाँको वचन लिन सक्नुपर्छ र हामी क्लिन हुन सकौँ होइन। प्रभुको जनहरू हामी सबैजनाले नै परमेश्वरको हामीले यसरी आज्ञा उल्लङ्घन गर्यौँ भने हामी सबैले नै के पाइन्छ? जीवन पाउन सकिन्छ। हामी झुट्टा हुँदैनौँ। नत्र भने उहाँको वचनलाई उल्लङ्घन गर्यौँ भने हामी के हुने रहेछौँ? झुट्टा हुने रहेछौँ। हामी सत्य बाटो हिँडेका हुँदैन रहेछौँ। मुखले मात्रै भन्दो रहेछौँ, म सत्य बाटोमा हिँडेको छु, सत्य परमेश्वरलाई मैले पछ्याएको छु। यसुले भन्नुभएकै छैन। यसुले भन्नु पनि पर्दो रहेछ हामीलाई आवाजमा अथवा दर्शनमा अथवा सपनामा हामीलाई भन्नु पर्दो रहेछ। उहाँले हामीलाई देखाएको पनि हुनु पर्दछ। उहाँले थाहा छ, यदि देखाउनु भएको छैन भने, उहाँले भन्नुभएको छैन भने, छैन सत्य बाटोमा म हिँडेको छुइनँ, म जीवन प्राप्त गर्न सक्दिनँ, होइन? किन? परमेश्वर वचनलाई मैले उल्लङ्घन गरेको कारणले गर्दाखेरि, होइन? तर अबको जीवनमा सुधार्छु। आमेन। म अबको जीवनमा सुध्रेर चाहिँ म परमेश्वरको महिमा गर्छु, म यसरी नै प्रार्थना गर्छु है। र निश्चित हामी हुनुपर्दछ उहाँको वचनमा। अनि छले भने उहाँमा रहन्छु भन्ने व्यक्ति आफै पनि उहाँको चाल अनुसार चल्नुपर्छ अरे। आमेन। छमा अघि पनि मैले भने नि, रहन्छु मुखले मात्रै तर व्यवहारमा छैन, हैन? बेहोरा छैन, बानी छैन, हैन? तर उहाँको चाल कस्तो थियो? उहाँको बानी बेहोरा कस्तो? येशूको बानी बेहोरा, हैन? उहाँको बानी बेहोरा हामी पनि हुनु पर्यो अरे, हैन? उहाँको चालमा हामीले चल्नु पनि पर्यो अरे। अनि मात्रै सुहाउँदो रहेछ, म उहाँमा छु र उहाँ मेरो साथमा हुनुहुन्छ भनेर भन्नु पनि सुहाउँदो रहेछ, हैन? नत्र लाज मर्दो कुरा, न लाज लाग्दो कुराहरू हो कि होइन? हैन? उहाँमा रहन्छु भन्ने व्यक्ति आफै पनि उहाँको चाल अनुसार चल्नुपर्छ अरे। आमेन। हामी उहाँको चालमा चल्न सकौँ, हैन? उहाँको चाल के के छ बाइबलमा सबै लेखेको छ, मैले भनिराख्नै पर्दैन, म बाठी हुनै पर्दैन, हैन? बाइबलमा सबै कुरा छ। त्यसले गर्दाखेरि प्रभुको वचन लिएर हामीहरूलाई पछ्याउनु, उहाँको चालमा चल्नु हो, हैन? आज्ञा पालन गर्नु उहाँको चालमा चल्नु हो, उहाँको आज्ञालाई उल्लङ्घन गर्नु उहाँको चालमा नचल्नु हो, हैन? उहाँको चालमा नचलेपछि हाम्रो जीवन के हुन्छ? बाटो मुनि बाटो माथि हुन्छ, सही बाटोमा सिधा बाटो हुँदैन। मलाई प्रभुले यहाँ 60 र 2 62 चोटि यस्तोमा मलाई हान्नुभएको, यस्तो घुचुकमा यहाँ हान्नुभएको झ्याम कि झ्याम। जब घुँडा टेकेर प्रार्थना गर्नु बस्थेँ, र न न न न एउटा हात आउँथ्यो र मलाई यहाँ एक थप्पड दिन्थ्यो यस्तो यस्तोमा, अनि पुरा स्ट्रेटमा। किन बाइबलले भन्छ नि देब्रे दाहिने नलाग भनेर नि। म देब्रे दाहिने लाग्ने होला नि त, होइन? हेर्ने होला नि त, होइन? गर्ने होला, सोच्ने होला नि त, होइन? त्यसले गर्दा यहीँ हान्नुभएको मलाई। अनि 2 महिनासम्म मेरो मुन्टो यस्तोको यस्तै, यता फर्किनु भयो जिउै फर्काउनु पर्यो, यता फर्काउनु जिउै फर्काउनु पर्यो, होइन? पुरा यहाँ सिधा। अनि प्रभुले मलाई पछि भन्नुभयो, साउदीमा ड्राइभर काम गर्नेहरूलाई त्यस्तोहरू हुन्छ नि, साउदीमा ड्राइभिङ काम गर्नेहरू यसरी स्ट्यान्ड समातेपछि त्यता मात्रै सिधै हेर्ने हो, यता हेर्नु पाएन उता हेर्नु पाएन, हेऱ्यो भने चाहिँ सिसा मात्रै हेर्न पाइन्छ, होइन? यता स्ट्रेटली। त्यसै नै प्रभुको राज्यमा पनि हामीले हिँड्नु पर्दो रहेछ। देब्रे हेर्नु नै, दाहिने पनि हेर्नु नै, पछाडि पनि हेर्नु नै, एकदम अगाडिमा सिधा सिधा, होइन? सिधा अगाडि हेर्नु नै उहाँको वचनमा हिँड्नु रहेछ मलाई लाग्यो, होइन? आज्ञा पालन गर्नु रहेछ। जब हामी सिधा यसरी हिँड्दैनौँ, घरि देब्रे लाग्छौँ, घरि दाहिने लाग्छौँ, घरि पछाडि फर्किन्छौँ भने हामी उहाँको वचनलाई के गर्यौँ? उल्लङ्घन गर्यौँ, होइन? उहाँको आज्ञालाई हामीले पालना गरेनौँ, होइन? तर आज हाम्रो जीवनले म उहाँको वचनलाई, आज्ञालाई म पालन गर्न सकौँ। मैले पाप गर्नु नपरोस्, आमेन। मैले पाप गर्नु हुँदैन अब, होइन? पटक पटक मैले पाप गर्नु के गर्नु हुँदैन अब, र हामीले गर्न नपरोस् पनि, आमेन। प्रभुलाई धन्यवाद होस्। र परमेश्वरको जीवित वचनमा यहीँ राख्नेछु। बोल्दै लाँदाखेरि गल्ती भएको खण्डमा परमप्रभुले मलाई क्षमा गर्नुभएको होस्। र सबै मण्डली परिवारलाई, हामीलाई जतिले यो भिडियो सुन्नुहुन्छ, यो वचन सुन्नुहुन्छ, हेर्नुहुन्छ, सबैजनालाई नै एकदम आशिषमय हुन सकेको होस्। र हामी प्रार्थनामा निरन्तर छौँ। परमप्रभुले हामीले सबैलाई नै आशिष दिनुभएको छ, सहायता गर्नुभएको छ, अनुग्रह गर्नुभएको छ, सुरक्षामा राख्नुभएको छ, स्वस्थ शरीर राख्नुभएको छ। आमेन है। परमेश्वरलाई धन्यवाद हो। या शाखामा छ हिन्दा खिला बरास। प्रभु यो वचनले हामी सबैलाई नै आशिषमा हुन सकेको होस्, छुटकारामा हुन सकेको प्रभु येशू। फेरि हामीलाई पाप नगर्नको लागि हजुरले हामीलाई सहायता गर्नुहोस्। पवित्र आत्मा, हजुरको वचनलाई उल्लङ्घन गर्ने होइन, हामी पालना गर्ने व्यक्ति हामी बन्न सकौँ, हजुरको चालमा हामी चल्न सकौँ भनी म बिन्ती प्रार्थना चढाउँदै बाँकी समय हजुरको हातमा राख्छु। आशिष, जीवन, सुरक्षा माग्छु पवित्र येशू मसीहकै नाममा, आमेन। हालेलुया। प्रभुलाई धन्यवाद होस्। अनि सबैजना जतिजना लाइभ आउनुभयो, धेरै धन्यवाद। प्रार्थना गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद छ। अनि हृदय खोलेर ख्रीष्ट येशूलाई प्रेम गरिकन मुठी खोल्नु भएको छ भवनको लागि। सबै तपाईँको जीवनमा हाँकेका ताकेका कुरा पुरा गर्नुहोस् परमेश्वरले। हाम्रो यही प्रार्थना छ, होइन? हरेक दिन हामीलाई पनि प्रार्थना छ। सम्पूर्णलाई नै, देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी, प्रभुका दास दासीलाई प्रशस्त आशिष मिलोस्। जे कुरा उहाँले योजना राख्नुभएको छ जीवनमा, त्यो कुरा नै पुरा गर्नुभएको होस्। आमेन। हस् त, फेरि पनि जय मसीह छ सबैलाई नै। हालेलुया।